तपाईँको नाम भन्नु।
झन्डा बोक्नुपर्छ कि पर्दैन?
भन्नु पाइँदैन।
जो जो नमस्ते, म लक्ष्मीनारायण शिल्पकार। नेपाल राष्ट्रको झन्डा यो धेरै नेपाली दाजुभाइहरूले चिनेन। अहिले पनि हेर्नुहोस्, यहाँ आउँदा पनि तपाईँको सङ्घ संस्थाको हेर्नु आफ्नो आफ्नो प्रतिनिधित्व गरेर आएछ। 2-3 हजार 1-2 हजारको यो नेपाल राष्ट्रको झन्डा 3 करोड नेपाली दाजुभाइ दिनुभएको झन्डा भनेर म चिनाउनलाई अहिलेसम्म यहाँ छ। म 12 वर्ष भयो नेपालको 75 जिल्ला गएर चिनाएर आइसक्यो। अस्ति पनि तपाईँको यो पुसको 2 गतेबाट म चाहिँ तपाईँको महाकालीबाट मेची यो म पदयात्रा गर्ने भनेर कार्यक्रममा 45 दिन लाग्छ भनेको मलाई 9 दिनमा पुर्यायो। हेर्नुहोस्, धेरै भाइहरूले मोटरसाइकलमा लिफ्ट दियो, धेरै सहयोग गर्यो। हेर्नुहोस्, मलाई तपाईँ चाहिँ बाँच्नुपर्छ, तपाईँ चाहिँ स्वस्थ हुनुपर्छ, तपाईँ धेरै दुःख नगर्नु, नहिँड्नु, हामी सहयोग गर्छु भनेर तपाईँको मलाई चाहिँ बाटोमा हेर्नुहोस् घरमा लगेर चाहिँ व्यक्तिगत घरमा लगेर 4-5 जना खुवाएछ। अनि यस्तो ट्राफिक भाइहरूले अरे उसमा बिर्तामोडमा ट्राफिक भाइहरूले त्यहाँ बाजे किन पैसा होटलमा तिर्ने, तपाईँ यहीँ बस्नुपर्छ, यहीँ खानुपर्छ भनेर त्यहाँ खुवाएर 2 साग भात खाएँ। त्यहाँ एक रात सुतेर म चाहिँ त्यहाँ हिँडेर गएँ। यही हो नेपाल राष्ट्रको झन्डालाई अहिले
आज पृथ्वीजयन्ती छ होइन, आज के भन्न चाहनु तपाईँ?
अब त्यही पृथ्वी चाहिँ आउनु लागेको पृथ्वी जयन्ती हो। यो पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए यो नेपाल हामी नेपाली भएर बाँच्ने थिएन। यो चाहिँ हेर्नुहोस्, पहिला ब्रिटिसले आक्रमण यहाँ भनौँ न राज्य यहाँ आक्रमण अतिक्रमण गर्दा आउँदाखेरि अहिले चाहिँ पृथ्वीनारायण शाहले त 3 खण्ड चाहिँ तपाईँ अब एक खण्ड मात्र बाँकी छ, 3 खण्ड 2 खण्ड त भारतले अहिले जम्मा गर्छ। यो जब यति मात्र भए पनि हाम्रो महाकालीबाट मेचीसम्म चाहिँ बचाउनको लागि तपाईँहरू जस्तो युवाहरू लाग्नुपर्छ, 3 करोड नेपाली दाजुभाइ लाग्नुपर्छ। यस्ता आत्माले हेर्नुहोस्, आत्माले निस्वार्थ भावले लाग्नुपर्छ। पृथ्वीनारायण शाहले पनि म चाहिँ देश बचाउँछु भनेर उसले चाहिँ होइन 75 जिल्ला लाग्दाखेरि अहिले चाहिँ 75 जिल्लामा सीमित छ। त्यसपछि हेर्नुहोस्, पृथ्वीनारायण शाह जस्तो कोही अहिलेसम्म आएन। पृथ्वीनारायण शाह पछि राजा महाराजा गणतन्त्रको राष्ट्रपतिसम्म आउँदा पनि आफ्नो परिवारले पनि माया गरिरहेको छ। त्यही उनीहरूले पनि हेर्नुहोस्, यो युग त यो कुरा चाहिँ तिमीले लिऊ, म राजा भएर बस्ने, यो युग चाहिँ खोला अधिकार लिऊ, म प्रधानमन्त्री भएर बस्ने, म राष्ट्रपति भएर बस्ने भने अहिलेसम्म त्यस्तै छ। तपाईँहरू जस्तो युवाहरू आउनु पऱ्यो, निस्वार्थी युवा आउनु पऱ्यो देश बचाउनुको लागि, यो झन्डा बचाउनुको लागि। यो झन्डा बचाएपछि हामी बच्छ, यो झन्डा रहेन भने हामी दास हुन्छ। त्यसैको लागि युवाहरू आउनु पऱ्यो देश चलाउनुलाई, अनि मात्र हामी चाहिँ बच्न सक्छ, यो नेपालको राष्ट्र बचाउन सक्छ भनेर म अनुरोध गर्छु। तपाईँलाई यो भाइहरूलाई म शुभकामना पनि दिन्छु यो देश चलाउनुको लागि। हस्, धन्यवाद।
पृथ्वी जयन्तीको शुभकामना, धन्यवाद।
हजुर।
हिमवत खण्डमा उनीहरू आउन चाहेको राखेको छ। त्यो असली हिन्दुस्तान अहिले भएको इन्डिया जुन छ, हिन्दुस्तान जुन छ त्यो असली हो। पृथ्वीमा एउटा मात्रै हिन्दू अधिराज्य अन्त्यमा because of पृथ्वीनारायण शाहको कारणले हिन्दू अधिराज्य एउटा पृथ्वीमा जीवित छ। अहिले पृथ्वीमा भएका टोटल अहिले 200 भन्दा बढी देश छन्। त्यो 200 देशमा चाहिँ जम्मा पृथ्वीमा जम्मा 11वटा मात्रै स्वतन्त्र देश थिए। अरू सबै विभिन्न देशकाले चाहिँ उपनिवेश बनाएर राखेका थिए र बेलायतको मातहत, फ्रान्स यिनीहरूको मातहतमा मात्रै देश थिए र पृथ्वीभरि जम्मा 11वटा स्वतन्त्र देश थिए। तपाईँहरूलाई मान्न आश्चर्य लाग्ला यी 11वटा स्वतन्त्र देशमध्ये नेपाल एउटा हो। त्यो नेपाल स्वतन्त्र बनाउने श्रेय त्यही पृथ्वीनारायण शाहलाई छ जसले स्वतन्त्र नेपाल बनाएको। यो इन्डियाले स्वतन्त्रता दिवस मनाउँछ 26 जनवरी, हामीले मनाउँदैन। नोटमा पृथ्वीनारायण शाहको चित्र हुनै पर्छ। नोटमा पृथ्वीनारायण शाहको चित्र नभएको नोट राष्ट्र।